एडोब इनडिजाइन सीसी को यो भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। म अच्युत खनिया। तपाईँ यस भागबाट एडोब इनडिजाइनमा विभिन्न टुलहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। जब तपाईँले एडोब इनडिजाइन ओपन गर्नुहुनेछ त्यस पछाडि तपाईँले नयाँ डकुमेन्ट क्रिएट गर्नको लागि फाइलमा गएर न्यू गर्नुहुनेछ अथवा किबोर्डबाट कन्ट्रोल एन टाइप गर्न सक्नुहुनेछ। र अघिल्लो भागमा जसरी नै तपाईँले यहाँबाट एउटा पेपरको साइज त्यस्तै गरिकन विभिन्न यी सेटिङहरू मिलाएर तपाईँले नयाँ पेज क्रिएट गर्न सक्नुहुनेछ। जब एडोब इनडिजाइनको यो पेजलाई तपाईँले क्रिएट गर्नुहुनेछ र एडोब इनडिजाइनमा जुम सानो र ठुलो बनाउनको लागि धेरै तरिकाहरू छन्। त्योमध्ये तपाईँले कन्ट्रोल प्लस, कन्ट्रोल माइनस अथवा कन्ट्रोल र स्पेस अनि कन्ट्रोल अल्ट स्पेस थिचेर माउसलाई क्लिक गर्ने अथवा तपाईँले कन्ट्रोल र अल्ट थिचेर माउसको पोइन्टर, माउसको स्क्रोलर बारलाई आफूतिर तान्ने, यो सानो हुन्छ भने अगाडि बढाउनु भयो भने ठुलो बनाउन सक्नुहुनेछ। यसरी विभिन्न तरिकाबाट एडोब इनडिजाइनमा जुम टुलको प्रयोग गर्न तपाईँहरू सक्नुहुनेछ। र एडोब इनडिजाइनमा हामीले कुनै एउटा अब्जेक्ट जस्तै यहाँ एउटा रेक्ट्याङ्गल बक्सलाई ड्र गरेको खण्डमा यो पोइन्टमा तपाईँले यसको हाइट र वाइट पाउनुहुनेछ यो डार्क पोइन्टमा। र यहाँ तपाईँले यो अब्जेक्टको अहिले मैले ड्र गरिरहेको अब्जेक्ट कति साइजको बनेको छ भनेर तपाईँले यसको डब्लु अर्थात् वाइड र एचले हाइट जनाएको छ र यो अब्जेक्टको यति बाई यतिको साइज बनेको छ भनेर तपाईँले देख्न सक्नुहुनेछ। र यो अब्जेक्ट जब तपाईँले ड्र गर्नुहुनेछ, यो अब्जेक्टलाई ठुलो बनाउँदै जानुभयो भने यो बिचमा एउटा ग्रिन लाइन अर्थात् गाइड पाउनुहुनेछ। र यसलाई हटाउनको लागि तपाईँले यो मेनु बारमा रहेको यो अप्सन जहाँ हामी यसलाई भ्यू अप्सन भन्नेछौँ, यहाँबाट यो फ्रेम हटाउनु भयो भने यो लाइन हटाउन सक्नुहुनेछ। र यदि तपाईँले कुनै पनि टेक्स्ट बक्स, रेक्ट्याङ्गल अथवा यस्ता ओभलहरू यहाँबाट ड्र गर्नुहुनेछ, यो ड्र गर्दा यसको लाइनमा हामीले फ्रेम आएको खण्डमा फ्रेम पाउनेछौँ। र यसलाई हटाउनको लागि तपाईँ यो मेनु बारमा रहेको भ्यू अप्सनबाट फ्रेमलाई हटाउन सक्नुहुनेछ। र एडोब इनडिजाइनमा कुनै अब्जेक्टहरू ड्र गर्दाखेरि यसमा एउटा स्मार्ट गाइडको प्रयोग गर्न सक्दछौँ हामी। विशेष गरी स्मार्ट गाइडको प्रयोगबाट तपाईँले एडोब इनडिजाइनमा निकै सजिलो तरिकाबाट डिजाइनहरू गर्न सक्दछ। स्मार्ट गाइडले तपाईँको यो साइज कुन भागमा मुभ गर्दै हुनुहुन्छ, कत्रो साइजमा छ भनेर तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। जस्तै अर्को एउटा यहाँ रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल तपाईँले ड्र गर्नुभएको छ। अब अर्को रेक्ट्याङ्गललाई ड्र गर्नुभएको खण्डमा यहाँ मसिनो लाइनमा यसको हाइट पाउनुहुनेछ। यसलाई हामी भन्छौँ स्मार्ट गाइड। यसको प्रयोग गरिरहँदा तपाईँले यो टेक्स्टलाई, यो अब्जेक्टलाई यसरी मुभ गर्नुभयो भने यसरी यो माथिल्लो लाइनलाई तपाईँले यो प्रोग्राममा तिनवटा लाइन देख्नुहुन्छ। जस्तै तपाईँले एउटा यहाँ ओभल खिच्नुभयो, एउटा इलिप्स अथवा ओभल ड्र गर्नुहुनेछ। अब पुनः अर्को ओभललाई यसरी ड्र गर्नुभएको छ र अब तपाईँले यसलाई यो पेजमा मुभ गर्नुभएको खण्डमा यो सेन्टर पोइन्टमा छ है भनेर यसरी तपाईँको माथि लाइन पाउनुहुनेछ। त्यस्तै गरी तपाईँले यसलाई तलमाथि सार्दाखेरि यो ठिक बिचमा भएको छ, यहाँ दुईटा लाइन ड्र पाउनुहुनेछ। यसलाई हामी भन्छौँ स्मार्ट गाइड। र कहिलेकाहीँ एडोब इनडिजाइनमा यो स्मार्ट गाइडलाई हाइड गर्नु परेको खण्डमा अथवा हाइड भएको खण्डमा तपाईँले यो मेनु बारको भ्यू अप्सनमा गएर यो स्मार्ट गाइड्समा टिक हटाएको खण्डमा हामीले यो अप्सनको प्रयोग गर्न सक्दैनौँ। र यसको डिजाइनबाट हामीले एडोब इनडिजाइनमा धेरै सजिलोसँग काम गर्न सक्दछौँ। जस्तै यो एउटा सर्कल छ। अब तपाईँले यहाँ अर्को सर्कल यसरी ड्र गर्नुभएको छ, तलबाट बराबर भयो कि भएन भनेर यहाँ तल लाइन र माउस यो ओभललाई तपाईँले ड्र्याग गर्दै यहाँसम्म ल्याउनु भएको छ, तल्लो बटमबाट बराबर छ भनेर एउटा लाइन, स्ट्रेट लाइन पाउनुहुनेछ। त्यस्तै गरी तपाईँले यो माथिबाट बराबर बनाउनको लागि जब यसलाई सानो ठुलो बनाउनुहुनेछ, माथि पनि तपाईँले त्यस्तै लाइन पाउनुहुनेछ। यसरी स्मार्ट गाइडको प्रयोगबाट कुनै पनि अब्जेक्टहरू ड्र गर्दा स्ट्रेट एलाइनमेन्ट अनि सेन्टर पोजिसन सम्पूर्ण कुराहरू यो स्मार्ट गाइडको टुलको प्रयोगबाट तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै गरी एडोब इनडिजाइनमा विभिन्न टुलहरू, यो लेफ्ट साइडमा यो विभिन्न टुलहरू हामी पाउँदछौँ र विशेष गरी यो टुलबारको यो सानो पोइन्टमा क्लिक गरिरहनु भएको खण्डमा यसमा रहेका धेरै टुलहरू, अरू टुलहरू पनि हामीले यसबाट ल्याउन सक्दछौँ। एडोब इनडिजाइनमा काम गर्दा यो रुलरको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र यदि तपाईँ रुलरलाई हाइड र सो गर्न चाहनुहुन्छ भने यो भ्यू अप्सनमा गएर यो रुलरलाई टिक हटाउन सक्नुहुनेछ।
अथवा किबोर्डबाट कन्ट्रोल आरलाई प्रेस गर्न सक्नुहुनेछ। र यो तपाईको डकुमेन्ट्समा अहिले रुलर सो भएको छ र रुलरलाई हामीले यो पोइन्टबाट जिरो सेटिङ गरेका छौँ। यहाँबाट स्टार्ट भएर यसको यो पेजको मेजरमेन्ट्स यसले गरेको छ। र यदि तपाईँ कुनै अब्जेक्टलाई यहाँ ड्र गरिसके पछाडि त्यो अब्जेक्टबाट नै रुलरलाई सेटिङ गर्न चाहनुहुन्छ भने यो रुलरको यो पोइन्टमा माउसको पोइन्टरले यहाँ क्लिक गरेर माउसलाई नछोडिकन यहाँ ल्याउनु भएको खण्डमा अब यहाँबाट तपाईँको जिरो सेटिङ भएको छ र यो अब्जेक्ट कति साइजको छ तपाईँले माथि रुलरमा हेरेर पनि डिफाइन गर्न सक्नुहुनेछ। त्यस्तै गरी एडोब इनडिजाइनमा यहाँ विभिन्न टुलहरू रहेका छन् र यी टुलहरूमध्ये यो एउटा सेलेक्सन टुल अर्थात् यसले कुनै पनि अब्जेक्ट अथवा टेक्स्टलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ, मुभ गर्न सक्नुहुनेछ र सेलेक्ट गरेको अब्जेक्टलाई विभिन्न तरिकाबाट कपी, पेस्ट, डिलिट जस्ता अप्सनहरूको प्रयोग गर्न सक्नुहुनेछ। र एडोब इनडिजाइनमा हामीले डिजाइन गर्दा कहिलेकाहीँ यो पेज टुल रहेको छ यहाँ र यो पेज टुलको पनि निकै प्रयोग गर्न सक्दछौँ। जस्तै कुनै एउटा तपाईँले कम्पनीको काम गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँले विभिन्न साइजका डकुमेन्ट्सहरूमा काम गर्नुपर्ने हुन्छ। जस्तै एउटा कुनै फर्मको डिजाइन गर्दै हुनुहुन्छ त्यो A4 पेजमा हुनसक्छ र एउटा तपाईँले कुनै कार्ड जस्तै 4x6 को साइजको कार्ड हुनसक्छ अथवा A4 भन्दा पनि ठुलो पेजको साइज जस्तै A3 साइजको डिजाइन गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँले पेज आफूलाई चाहिए अनुसारको पेज साइज यहीँबाट डिफाइन गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले यो पेज टुलको प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा तपाईँले तपाईँको डकुमेन्ट्समा एउटा पेजभन्दा धेरै पेज यहाँ इन्सर्ट गर्नुपर्ने हुन्छ। यसको लागि जब तपाईँ एडोब इनडिजाइनमा धेरै पेजहरूलाई इन्सर्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो लेआउट मेनुमा जानुहोस्, पेजेसमा जानुहोस् र एड पेज अथवा इन्सर्ट पेज गर्न सक्नुहुनेछ। मानौ तपाईँले एड पेज गर्नुभयो भने अहिले एउटा पेज इन्सर्ट भएको छ, एड भएको छ। त्यस्तै गरी तपाईँले किबोर्डबाट पनि पेज इन्सर्ट गर्न सक्नुहुनेछ। कन्ट्रोल सिफ्ट पीलाई प्रेस गर्नुभयो भने अब तपाईँले यहाँ धेरै पेजहरू एड गर्न सक्नुहुनेछ। र यसलाई जुम सानो बनाउनु भएको खण्डमा यो सिङ्गल पेज फर्स्ट पेज हो, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ पेज हो। यसरी यो फेसिङ पेजहरू यहाँ देखाएको छ। र यो अवस्थामा यदि तपाईँले यो पेजलाई यो फेसिङ पेज हटाउन चाहनुहुन्छ भने पुनः तपाईँ फाइलमा गएर डकुमेन्ट सेटअप जो हामीले नयाँ डकुमेन्ट क्रिएट गर्दा बनाएका थियौँ त्यो बेलामा यहाँ फेसिङ पेजमा टिक लगाउनु भएको छ। यदि यो फेसिङ पेजलाई हटाइदिनु भएको खण्डमा तपाईँको यो पेज सिङ्गल पेज जस्तै यो first page, second page, third page single page देख्नुहुनेछ। र यदि तपाईँले फेसिङ पेजलाई एक्टिभ गर्नुभएको खण्डमा तपाईँले डकुमेन्ट्समा फर्स्ट पेज सिङ्गल देख्नुहुनेछ र 2, 3 अनि 4, 5 यसरी डबल पेज फेसिङ पेज देख्दै जानुहुनेछ। अब तपाईँले यो पेज टुलको प्रयोगबाट आफूलाई चाहिएका विभिन्न साइज एउटै डकुमेन्टमा पनि विभिन्न साइजमा पेजलाई डिजाइन गर्न सक्नुहुनेछ। जस्तै यो पेज मलाई A4 साइजको पेज चाहिएको छ भने यो तपाईँलाई कस्टम साइज अर्थात् 10 बाई 15 हुनसक्छ, 8 बाई अथवा विभिन्न साइजहरूमा A3 साइजमा चाहिएको खण्डमा तपाईँले यो पेज टुलको प्रयोग गर्नुहुनेछ। यहाँबाट पेज टुल लिनुहोला र यो पेजमा क्लिक गर्नुहोस्। यो पेजमा क्लिक गरिसके पछाडि माथिल्लो यो प्रोपर्टिज बारमा हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँबाट तपाईँलाई यो पेजको प्रिसेट लिस्ट छ। यहाँबाट तपाईँलाई A5 मा चाहिएको छ भने A5 choose गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो पेज A3 मा चाहिएको छ भने यहाँबाट A3 choose गर्न सक्नुहुनेछ। होइन तपाईँलाई यहाँ दिएको पेपर साइजभन्दा फरक साइजको डिजाइन गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँले यो बक्सबाट आफूलाई चाहिए अनुसारको साइज डिफाइन गर्न सक्नुहुनेछ। जस्तै मैले 10 वाइड टाइप गरेँ, हाइट 15, 10 बाई 15 को पेज साइजलाई डिफाइन गर्न सक्छु। अब तपाईँको यो पेज, यो सेकेन्ड पेज, फर्स्ट पेज चाहिँ A4 साइजमा छ भने यो पेज चाहिँ 10 बाई 15 को पेज साइजमा पाउन सक्नुहुनेछ। यसरी एडोब इनडिजाइनमा यो पेज टुलको माध्यमबाट एउटै डकुमेन्टमा पनि हामीले विभिन्न साइजका पेजहरू डिजाइन गर्न सक्दछौँ। जस्तै तपाईँले यो पेजलाई मैले क्लिक गरेको छु। अब यहाँ 6 बाई 4 को साइजमा तपाईँलाई डिजाइन गर्दै हुनुहुन्छ भने यो पेज A4 हो भने यो पेज 4 बाई 6 को साइजमा तपाईँले पाउन सक्नुहुनेछ। यसरी पेज टुलको प्रयोग तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। त्यस्तै गरी एडोब इनडिजाइनमा ग्याप टुलको पनि प्रयोग हामी अत्यन्तै धेरै ठाउँमा प्रयोग गर्न सक्दछौँ। दुईवटा अब्जेक्ट अथवा त्योभन्दा बढी अब्जेक्टहरूको ग्याप स्पेसलाई मेजरमेन्ट्स गर्न र ग्यापहरू मिलाउनको लागि यो टुलको हामी प्रयोग गर्दछौँ। र जस्तै तपाईँले यहाँ एउटा अब्जेक्टलाई ड्र गर्नुभएको छ, अब तपाईले यो अब्जेक्टलाई कपी गर्नुहुन्छ, पेस्ट गर्नुहुन्छ। यहाँ आएको छ, कन्ट्रोल सी गर्नुभयो किबोर्डबाट र किबोर्डबाट कन्ट्रोल भी गर्नुभयो भने पेस्ट भयो। अब तपाईले यहाँ लगेर राख्नुहुनेछ र स्मार्ट गाइडको हेल्पबाट तपाईले माथि टपबाट, बटमबाट र सेन्टरबाट सबै ठाउँबाट बराबर भएको पाउनुहुनेछ। स्मार्ट गाइडहरू देख्न सक्नुहुनेछ तीन ठाउँमा, यो बराबर भयो। त्यस्तै गरी तपाईले यही अब्जेक्टलाई कन्ट्रोल सी गर्नुहुन्छ र कन्ट्रोल भी गर्नुभयो, पुनः यो अब्जेक्ट यहाँ ड्र भयो। अब यसलाई तपाईले यहाँबाट यसरी स्मार्ट गाइडबाट सिधा तपाईले राख्न सक्नुभएको छ। फेरि तपाईले कन्ट्रोल भी गरेर यसलाई सिधा राख्नुहुनेछ यहाँ। अब यो अवस्थामा यो टुलको ग्यापलाई तपाईले डिफाइन नाप्नु परेको खण्डमा तपाईले लेफ्ट साइडको ग्याप टुल लिनुहुनेछ र यहाँ क्लिक गर्नुहुनेछ। यो पेजको बाउन्ड्रीबाट यसको वाइड तपाईले यहाँ हेर्न सक्नुहुनेछ 0.99 इन्च रहेको छ। राइट साइडको बाउन्ड्रीबाट तपाईले यसको ग्याप 1.75 इन्च रहेको छ भने यो दुईटा अब्जेक्टको बीचको ग्याप भनेको 0.46 रहेको छ। त्यस्तै यो दुईटा अब्जेक्ट यहाँ हामीले यसको ग्याप 0.27 इन्च भनेर माउसलाई लिएर आउनुभयो र माउसलाई क्लिक गर्नुभएको खण्डमा यसको ग्याप तपाईले यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईले अब्जेक्टहरूको ग्यापलाई यहाँबाट हेर्न सक्नुहुनेछ र अब तपाईले यसको ग्यापलाई बढाउने र घटाउने काम पनि गर्न सक्नुहुनेछ। यसको लागि तपाईले माउसलाई क्लिक गर्नुहोस् र यसरी कुन अब्जेक्टतिर यसरी बढाउन सक्नुहुनेछ। यसको साइजलाई नै, यी अब्जेक्टका साइजहरू नै सानो ठुलो बनाएर ग्यापलाई काम गर्न सक्नुहुनेछ। भने यदि तपाईले कन्ट्रोल थिचेर किबोर्डबाट कन्ट्रोललाई प्रेस गरेर तपाईले ग्याप बढाउन सक्नुहुनेछ। यो दुईटा बीचको स्पेसको ग्याप तपाईलाई 8 इन्च चाहिएको छ भने अब तपाईले यहाँबाट आफूलाई चाहिए अनुसारको साइजमा बढाउन सक्नुहुनेछ। त्यस्तै तपाईले कन्ट्रोल प्रेस गर्नुहोस् र अब माथि बढाउन सक्नुहुनेछ। यसरी तपाईको स्मार्ट गाइडको हेल्पबाट तपाईले यो बीचमा छोड्नुभएको भर्टिकल र होरिजेन्टल ग्याप बराबर भनेर माथि अब्जेक्ट देख्नुहुनेछ। यसरी तपाईले यो ग्याप टुलको प्रयोगबाट विभिन्न अब्जेक्टहरूको स्पेसलाई हामीले डिफाइन गर्न सक्छौँ भने बराबर ग्यापमा, इक्वल ग्यापमा छोड्न सक्दछौँ। त्यस्तै गरी म ग्याप टुलको अर्को इक्जाम्पल पनि तपाईलाई यहाँ देखाउन गइरहेको छु। जस्तै तपाईले यहाँबाट स्ट्रेट लाइन तान्नुभएको छ यो टुलबारबाट, लेफ्ट साइडमा रहेको स्ट्रेट लाइन टुलबाट, लाइन टुलबाट। अब तपाईले यसलाई कपी पेस्ट गरेर अर्को बनाउन सक्नुहुनेछ, फेरि पेस्ट गरेर फेरि कन्ट्रोल भी गर्न सक्नुहुनेछ। यसमा अर्को अब्जेक्ट आएको छ। यो अवस्थामा हामीले यसको ग्यापलाई डिफाइन गर्न सक्दछौँ र यहाँबाट यो ग्याप आएको छ यो पोइन्टमा भने यसको ग्याप यस्तो छ। अब तपाईले यसलाई बढाउन परेको खण्डमा तपाईले कन्ट्रोल प्रेस गर्नुहोस् र आफूलाई चाहिए अनुसारको साइजमा यसरी डिफाइन गर्न सक्नुहुनेछ र अब बराबर साइजमा तपाईले यसरी राख्न सक्नुहुनेछ। यो अवस्थामा लाइन अब्जेक्टलाई पनि हामीले ग्याप टुलको प्रयोगबाट बराबर साइजमा डिफाइन गर्न सक्दछौँ। र यसमा विशेष गरी हामीले दुईटा अब्जेक्ट अथवा त्योभन्दा बढी अब्जेक्टको बीचको स्पेसलाई डिफाइन गर्नको लागि निकै सजिलो तरिकाबाट नाप्न पनि सक्दछौँ र बढाउन घटाउन सक्दछौँ। यदि दुईटै अब्जेक्टलाई इक्वल साइजमा बढाउनु परेको खण्डमा किबोर्डबाट तपाईँले कन्ट्रोल कीलाई प्रेस गरेर अब तपाईँले माउसलाई क्लिक गर्नुहुनेछ लेफ्ट साइडबाट र अब तपाईँले यसलाई तान्नुहुनेछ। कन्ट्रोल की थिच्नुहोस् र पुनः माउसलाई यसरी तान्नुभएको खण्डमा क्लिक गरिरहेर आफूलाई चाहिए अनुसारको स्पेसलाई यसरी बढाउनु भएको खण्डमा तपाईँले यसको ग्यापलाई पाउनुहुनेछ। यो तरिकाबाट एडोबी इनडिजाइनमा हामीले ग्याप टुलको प्रयोग गर्नु।